हाम्रो मन्दिर मनकामना, संखुवासभाको मनकामना मन्दिर। लु राम्रोसँग खेल्ने है। हाम्रो चारजना हाम्रो जनताहरू चाहिँ यता हुनुहुन्छ। आमै थकाइ लागेर यहाँ खुट्टा पनि यस्तो पाराले। ए भगवान्, ए भगवान्।
लु यता हेर्नु लु।
हामी चाहिँ फाइनली मन्दिर आइसकेको छौँ। यो देख्नुभएको चाहिँ सिन्दुरको बोट है। भात अलि राम्रो देखाइदिनु पर्यो। ल ए है, सिन्दुर चाहिँ फलेर नै सुकिसकेको रहेछ। अहिले चाहिँ यो मन्दिर पनि खोलेछ। यो पनि रोक्नु, कसरी रोक्नु? खै देखाऊ त, खै कसरी रोक्नु? लु देखाउनु न पहिला, पहिला युबिनले गर्नु त। लु त खै अलि उता गएर खै कहाँ रोक्नु? लु त खै ढोकेर देखाउनु, ढोक्नु त लु, अलि अगाडि आएर त्यसरी रोक्नु। लु आउनु, मलाई सिकाउँदैछ ढोक्नु भनेर। ल एक राउन्ड हान्ने भित्र। तर मलाई चाहिँ
मम्मी घुमा।
ए त्यो छुनु हुँदैन, त्यो घुम्ने होइन त छोरा, यो त घुम्ने होइन नि, त्यो नछुनु, हातमा कालो लाग्छ। यो चाहिँ बत्तीहरू बाल्ने हो, घन्टी। अनि यता पनि एउटा मन्दिर, त्यो पसल रहेछ, धेरै चेन्ज भएछ, धेरै वर्ष पछाडि आएर हो क्या हो। यहीँ होला नि।
मम्मीले किन्छु।
हँ त्यहाँ उता होइन। हाम्रो मन्दिर मनकामना, संखुवासभाको मनकामना मन्दिर।
मम्मी।
गुलियो ठुलो
हजुर, यो बेला चाहिँ के चाहियो? हँ हेर न यहाँ फुच्चेहरू तिनजना।
योभन्दा अलिक ठुलो यिनीहरूलाई हुन्छ,
के अरे यो बेला चाहिँ?
यिनीहरूलाई हुन्छ त यो लगाइदिन्छ लु
नाना माथि लाउनु त।
हजुर,
60 रुपियाँको लगाइदिनु।
यो चाहिँ किन चाहियो तिमीलाई?
नाना
त्यो त लाउने होइन त, तिमीले लाउने होइन त। हँ अँ ल
लाउनु त।
आऊ यहाँ
यिनीहरू अँ छ उनीहरू दुईजनाको त।
चल्लाई।
बस्ने, सबैले एउटा एउटा लगाओस्
ओयो त्यस्तै छ, हलेसीबाट ल्याइदिएको।
हो,
अँ उसलाई मात्र लगाइदिनु।
नयाँ लगाओस् न।
एकछिनमा जाने ल, एकछिनमै। कसले दिनुभयो?
सिक्किमको मम्मीले।
ल तिनजनाले चाहिँ यो टाउकोमा फेटा बान्ने अरे हौ, यो के हो थाहा छैन।
अहिले लाइन होला म
केटाकेटीको रहर। नानाले किन्दै हुनुहुन्छ। नानाले मलाई यो किनिदिनु भएको छ, यो गिफ्ट हातमा लाउने।
लु ढोगेर लाऊ है,
खै लु बाँधिदिनु त लु तिनजनालाई। म यहाँ
लाउरीहरू बाँधिनु त बाहिर कसरी बाँधिनु
कसरी फेटा बाँधेको जस्तो होला नि, फेटा बाँधेको जस्तो होला नि।
हो?
लाउने हो? किन लाउने खासमा भन्नु त?
अहिले लाएन भने त लाउँछ नि, ऊ बाँधिदिनुहुन्छ। घन्टीहरू टिङ टिङ बजाउने घन्टी।
ल यो बिलले लाउँदैछ यहाँ,
आशीर्वाद दिनु है,
आशीर्वाद दिँदै हुनुहुन्छ है
पढेर ज्ञानी भएर लाउरे भएर पैसा कमाएर आमाहरूलाई पाल्ने।
तिनजना केटा। हाँसेको नि त, खुसी भएको नि त।
शिशिर जय बाबा हो भयो त नि।
ल फुच्चीहरू लगाइसक्यो। खै त्यहाँदेखि दुई कस्तो लाग्यो? यो गाउँको पालो त्यहाँ लाउँदैछ। यो त राम्रो लागेको नि त नाना मलाई नि।
हो
यो ब्ल्याकमा झन् राम्रो किन्नु भएछ। ल हाम्रो केटाहरू चाहिँ यहाँले म बोक्छु, कहाँ त्यहाँ बाटोमा राख्ने होइन त।
लु ढोग है, एकछिनै हो ढोगिराखेको, त्यहाँ फोटो पनि खिच्नुपर्छ है तिनजना।
तिनजना ढोका फुच्चीहरू। अयो के साह्रो हौ यिनीहरूलाई रमाइलो हौ भन आज।
तर गर्मीले चाहिँ नाना मर्न आँट्यो।
एकछिन है नानी, एकछिन एकछिन।
भोले बाबा यहाँ यो पिक्चर देखिहालेछ क्या। अनि ढोकेको हेर्नु, नजिकमा ढोकेको एउटा ढोकेको खोइ हेरौँ, ढोकेको
लु ढोग त नानी, ढोग त, यसो ढोगिराखेकोमा फोटो खिचिदिन्छु।
खोइ ढोकेको।
लु लु
ए भगवान्, ए भगवान्,
लु यता हेर्नु, लु लु तिनजनाले यता हेर्नु त। लु लु भयो भयो भयो, लु लु यता हेर्नु नि बाबाहरू।
ए अझै ढोक्ने? ए लु खोइ लु लु खोइ उफ्रेको छैन।
लु पुरा घामले पोलिसक्यो,
शिशिर चाहिँ, शिशिर खै भोले बाबा कि चाहिँ खोइ।
शिशिर स्लो मोसन भइसक्यो। ओहो शिशिर त
ल लु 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 हिँड ल ल।
लु लु
यहाँ चाहिँ हाम्रो सती ढुङ्गा रहेको छ।
भोलेनाथ भोलेनाथ भोलेनाथ
सती ढुङ्गा यो चाहिँ पछि बनाएको हो, ढुङ्गा मात्र थियो पहिला।
खुट्टा पनि ढोक्ने हो, हात पनि ढोक्दै हिँड्नु पर्यो।
ढोक्ने हो, आज त ढोकेको ढोक।
उता खोलामा हेर्नु जाऊँ न,
सती ढुङ्गा खोलामा
खोलामा जानु।
पूजा गर्ने ठाउँ के के हो के के यो सबै केही थाहा छैन कि मलाई।
त्यो पनि मन्दिर हो, बजाइदियो घन्टी।
यो चाहिँ पछि बनाएको है। यो चाहिँ बालुवामा यत्तिकै थियो पहिला, हामी सानोमा आउँदा।
ढोक न।
पालै पाला घन्टी आउँदैछन्।
लु यो
ल ल
घामले
घामले चाहिँ
लु जाउँ,
अब त्यो मुनि त नजाउँ होला नि हामी त।
नजाउँ होस् न।
यता जाउँ उतातिर।
खोला जाने
गर्मीले एकदम अब खोला एकछिन हेर्ने हो यहाँबाट, त्यहाँबाट उता जाने गर्मीले मर्न लागिसके।
अब खोला आयो त नि, उहाँ छ, उता आउँछ अब। ए मामा त
यस्तो धेरै हुन्छ भनेर, ए यस्तो राम्रो र यस्तो व्यवस्थित गर्छ भनेर सोचेको पनि थिएन क्या पहिला। यो किन न पहिला नि यो सबै यस्तै थियो कि बालुवामा।
ताउ
अहिले चाहिँ बनाएको हो नयाँ।
यो पछि बनाएको रहेछ यहाँ मुनि होइन। यो ऊ त्यहाँ आधी त्यहाँबाट उँभो थियो क्या, यो उँधोसम्म अलिक खनेको रहेछ, पूजा गर्दो रहेछ अहिले चाहिँ। पहिला धेरै वर्ष अगाडि म सानै हुँदाखेरि चाहिँ
मलाई कति वर्ष भयो नआएको यहाँ, आज आउँदैछ।
मम्मी मेरो खानेकुरा
यहाँ छ है। म पनि धेरै टाइम पछाडि आएर पोहोर परारको साल त्योभन्दा नि अगाडि खै 2-3 वर्षको ग्यापमा आएँ यहाँ।
आ शिशिर
अब यता चाहिँ हामी खोला हेर्न जाँदैछौँ, निर्माण कार्य हुँदै रहेछ यहाँतिर चाहिँ होइन। अब खोला हामी खोलाबाट चाहिँ उँभै उँभै गएर उता जानुपर्छ कि हो। पानीमा नजानु ल।
कहाँ यस्तो थियो त?
पहिला हामी ठुलो पूजा गर्न आउँथ्यौँ क्या। माछा रहेछ लु हेर्नु, त्यहाँ पस्नु हुँदैन, लडिन्छ है।
जुत्ता भी छ नानी?
अब माछा हेर्ने रे।
नानी
शिशिरले घुगी समात्न आँट्यो के हो,
माछा पकाउनु।
मम्मी म त घमी पकाउने भन्छ।
नपढ्नु है। माछा रहेछ छोरा, माछाको बेबीहरू होला, लड्छ हौ हिलोमा नजानु लु, यताबाट हिँड्नु
मसिनो लु भयो लु नानी, हात पखालेर आऊ लु।
हिँड्नु लु।
लु जाउँ
ओह माछाको बेबीहरू कति धेरै रहेछ,
लु, सुन्छ पो त ल हिँड।
मम्मी
घुगी टिप्नु अरे।
अँ उसलाई त मधेसको जस्तै लाग्यो होला नि त। लु हिँड, लु लु आऊ है लु
ए लडिन्छ लडिन्छ है,
नानी, यता
लु हिँड्नु लु लु हिँड्नु। आहा माछा समात्नु आँट्यो यो बिलले। अब
आउन छिटो लु,
कहाँ तिमीले समात्नु सक्छ त माछा? आमा
घामले पोलिसक्यो हौ, शिशिर आउन।
माछा समात्नेहरू मात्रै आज त। लडिन्छ है लडिन्छ है। आहा
अब लड लु नानी, भयो भयो, आउँदैन माछा, लु आऊ लु।
लु हिँड लु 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 हिँड, बिस्तारै हिँड है,
आउँछ त यता।
सानो माछा पकाउन सकिन्छ?
बिस्तारै, बाटो हेर्नु है बाटो, फेरि बाटै नहेरिकन हिँड्छ। ऊ यो खोलाहरू एकछिन हेर्नु जाउँ न, त्यहाँबाट उँभो उँभो जाउँ। लु हिँड।
ए नानी पख,
अब हामी चाहिँ यहाँ खोलातिर जाँदैछौँ साथीहरू। आज त गर्मी लागेर बोल्नु पनि केही आएको छैन, बोलेको पनि छैन त्यति साह्रो होइन। ओए चकचक गरेर फेरि यताबाट होइन, यिनीहरूलाई चाहिँ कहाँबाट लानु नि? म उतार्छु कि आफै जान्छ?
जान्छ।
जुत्ता टेक पानीमा नटेक है। ओ यो गाउँ झन्डै लड्यो उता, यहाँ पानी नटेक्नु न। ल पानीमा टेकेर हिँड्यो, यत्तेरिका जुत्ता फोहोर भयो। यो गाउँ नगर लु हिँड। ऊ त्यो माथिको बाटोबाट हामी चाहिँ उता पर सतीघाट त्यो रिसोर्टमा जाने हो खासमा चाहिँ। तर यता ऊ हेर फुच्चेहरू कुदेको, आमामामा फारा जस्तो। साउतेहरू के हो यो बेला चाहिँ? आमामा यो बेला माछा समातेको भेट्यो, ठुलो रहेछ।
अलिक सानो बनाऊ नानी, फुस्क्यो लेस फुस्क्यो, छोटो बनाऊ, छोटो बनाऊ नानी, लेस
केटाहरू माछा समात्दैछ यहाँ
लेस फुस्क्यो, छोटो बनाऊ हो त।
रहेछ त माछा। तिमीले कहाँ भगाइहाल्यौ? आमामा लु भेटिहाल्यो नि हौ माछा त।
जुत्ता पनि के
आमा फोहोर भयो हात। उता माथि धु, ऊ माथि माथि धुनु।
किन यस्तो भएको?
यहाँ।
अलिअलि धुनु है, माथि माथि धुनु। त्यहाँनिर माथि रहेछ हौ। लु भयो, लु हिँड, लु यो गाउँ। ए लु झन्डै समातिहाल्यो। ओ ल
म पानी ढुङ्गाको बिचमा चलाउँछ नि, ढुङ्गाको बिच बिचमा।
अँ लु यहाँ लु
ल आऊ नानी जाउँ, यो बिना आऊ, यो
लु हिँड लु। दुईजना चाहिँ स्विमिङ गर्दैछ। आता ता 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 खुट्टा त।
शिशिर घाममा नगऊ त, शीतलमा खेल्नु।
लु राम्रोसँग खेल्ने है। यता चाहिँ बच्चाहरूको पार्ट भयो, यता चाहिँ ठुलो मान्छेहरूको पार्ट। त्यहाँ बिस्तारै बिस्तारै फेरि। ल ल अह ऊ भन्दैछु म फेरि। खेल्नु न नि खुट्टाहरू उ गरेर।
शिशिर पनि खेल, नखेल्ने? उही जाऊ फेनमा जाऊ भित्र। त्यही त लुगा सबै भिज्यो के। यिनीहरूलाई खेल्नु त आउँदैन बित्थामा के। लुगा भिजौ, लुगा फेर न, लुगा फेरेर खेलाउ त। अनि ऊ बच्चाहरू अब खेल्नु आउँदैन, अनि के गर्नु, खेलाउनु।
स्विमिङ गर्ने मान्छेहरू बस्दा बस्दा सुतेर मै थकाइ लागेर यहाँ खुट्टा पनि यस्तो पाराले खाजा खानु बसेको हामी चाहिँ यहाँ। अर्को चाहिँ यता छ। यो निकाल अब त गर्मी भयो होला, हातमा बाँध्नु लाउनु खानु लागेको साह्रै माया लाग्दो पाराले। ल यहाँ चाहिँ यो ताल भनौँ न, पानी जम्मा गरेर राखेको, यो आफै भएको त होइन, जम्मा गरेर राखेको हो। अनि मेन चाहिँ यहाँ मान्छेहरूले फोटोसुटहरू चाहिँ यहाँ गर्छ। I mean अब हामी जस्तो नर्मल मान्छेहरू आएर फोटो खिच्ने प्रायः जस्तो यहीँ हो है। अनि त्यहाँ चाहिँ रहेको छ हाम्रो भगवान् शिवजीको स्ट्याचु होइन। सबै चराले हगिदिएर टुप्पीमा चाहिँ त्यस्तो भइरहेको रहेछ। अनि बच्चाहरूलाई अलिक खेल्ने, ठुलो मान्छे पनि खेल्ने होइन, यस्तो रहेको छ। पहिला चाहिँ हरियाली थिएन, अहिले चाहिँ हरियाली प्रायः जस्तो भएछ। अनि यो चाहिँ कस्तो खालको बाँस हौ, कस्तो म त फर्स्ट टाइम देख्दैछु त, कस्तो राम्रो देखिएको छ। अनि यो चाहिँ रहेको छ हाम्रो यो के भने यो काठको हो ब्रिज, कस्तो राम्रो देखिरहेछ नि है। अनि यहाँ खेल्ने चिजहरू बलुन, त्यो के भन्छ, हाम्रो चारजना हाम्रो जनताहरू चाहिँ यता हुनुहुन्छ। अनि हजुर लडिन्छ, उता नहेर्नु, यो पनि उता नहेर्नु।
यता जाँदै पो
अँ यो त जान्छ त। अनि कस्तो आनन्द आयो, शीतल पो रहेछ हौ नाना यहाँ त है।
हावा
अनि यहाँ रहेको छ
एकदम बिजी हुनुहुन्छ उहाँ चाहिँ।
ओ हाम्रो नाना झन् बिजी। आम्मामा त्यो उँधो लड्छ धेरै, उँधो ननिहुरिनु ल फेरि।
पानीमा नहेर भनेको धेरै टेर्दैन, यहाँ माथि जाने भन्छ
ल फोटो चाहिँ प्रायः यसरी नै यहाँ खिचिन्छ होइन, एङ्गल चाहिँ यहीबाट हो। अनि यताबाट पनि जान रमाइलो गर्नलाई, तर अलिकति डर
मैले त्यहाँ कि यहाँ यस्तो बस्ने ठाउँ चाहिँ छैन।
अलिअलि धेरै ढलेर होला नि यो। म नि बस्नु त बस्नु, लडिन्छ है धेरै, नजाऊ त। अनि यो हाम्रो रहेको छ यहाँ चाहिँ एकदम पिसफुल देखिनेवाला र फिल हुनेवाला यो के कार्पेट हो होइन। अँ कस्तो लागिरहेछ? हँ सुतिहाल्यौ त तिमी त अघि, किन सुतेको खाजा खाने ठाउँमा त? यो गाउँलाई चाहिँ कस्तो लागिरहेछ? जय बाबा विश्वकर्मा कि भनेर टर्ने तिनजनामा एउटा मात्रै बाँकी रहेछ। सतीघाटको यो पार्क रिसोर्ट के के भनेर बुझ्नुहुन्छ, चिन्नुहुन्छ होइन। यस्तो रहेको छ। यो चाहिँ शिवजीको मूर्ति।
अनि यतातिर सबै पुरै खाली थियो, अहिले त सबै यो के के को बिरुवाहरू जस्तो लाग्यो मलाई यस्तो हेर्दाखेरि होइन। पिपल देखिहाल्नुभयो। अनि म चाहिँ यो अलिकति धेरै मूर्ति देख्दा त धेरै डर लाग्छ होइन। अब हातै कस्तो भयो म त, ए मैले पिक्चरबाटै स्नेक चाहिँ धेरै डर लाग्छ होइन। अनि यहाँ चाहिँ उहाँ ध्यानमा बसिराख्नु भएको छ, तर स्माइल दिएर देख्न सक्नुहुन्छ। ल भित्र त मा कस्तो देख्छ, यहाँ चाहिँ रुद्राक्ष रहेको छ। एन्ड then snake, यो पनि यो चाहिँ रियल रहेछ, यो चाहिँ पिक्चरमा। अनि हातमा पनि रहेको छ। अनि यस्तो आसन गरिरहनु भएको छ, आसनमा त बसिराख्नु भएको छ होइन। आम्बो कस्तो ब्ल्याक देख्दिएको त नि महादेव त। ड्रागन फ्रुटहरू रहेछ पछाडिपट्टि चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ है एकदम क्लियरली। अनि पहिला यो ढुङ्गामा केही पनि बनाएको थिएन पहिलातिर म आउँदाखेरि। अनि यहाँ तल चाहिँ माछा पनि रहेछ। अनि यो हरियालीहरू यो यस्तोहरू थिएन पहिला, सुक्खा सुक्खा थियो, अहिले चाहिँ हरियाली रहेको छ। अनि हामी चाहिँ दिनभरि ल अब आजको भिडियो यति नै होला,
सक्यो।
अनि कस्तो लाग्यो आजको दिन?
रमाइलो लाग्यो बहिनीसँग डुल्नु पाउँदा भन्नु अरे त।
भन्नु अरे ला भन्नु अरे फेरि साथीहरू,
रमाइलो लाग्यो, रमाइलो आजको दिनमा रमाइलो है।
रमाइलो लाग्यो।
अब आज चाहिँ घामले तर शीतल भयो अहिले चाहिँ।
घामले त तर लास्टै सतायो नि। अहिले चाहिँ ठिक छ, तर पानी पर्न आँटेको छ होइन। अब उयो परको गाडी जति सबै लगाइरहेको छ त, त्यो गाडी खोलामा तार्ने हो, त्यो चाहिँ के भन्छ त्यसको गाडी तार्ने त्यो खै के भन्छ मलाई थाहा भएन होइन। 1 2 3 वटा गाडीलाई पार गर्न लागेको रहेछ। अनि भोजपुर जान्छ अरे यो बाटो चाहिँ थाहा भएन। ल है साथी हो, भिडियो के कस्तो भयो कमेन्ट गरिदिनु होला, अनि साथ सपोर्ट गरिदिनु होला नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने होइन। अनि तर फर्स्टमा भन्नुपर्ने मैले लास्टमा भने है के कस्तो छ है। आजको भिडियो चाहिँ यति नै।